यति बेला पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको उपस्थित भइसकेको छ। अभिनन्दनमा हुनुहुन्छ राजसंस्था जिन्दाबाद भन्दै हजारौं पोखरेली नागरिकहरू यति बेला राजाको सत्कारको लागि लामबद्ध भएर उभिएको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। राजाले यति बेला जनताहरू अत्यन्तै खुसी छन्। जब राजालाई भेट्न पाउँदा जनताहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला राजा ज्ञानेन्द्र यति बेला पोखराको एयरपोर्टमा नागरिकको अभिनन्दन लिँदै हुनुहुन्छ। नागरिकको साथसाथ भेटघाटसँग राजाले यति बेला साथसाथ भेटघाट गरिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ देशको धरोहर राष्ट्रिय एकताको केन्द्र राजसंस्था यो देशको लागि अपरिहार्य बनिरहेको छ। हजारौंको संख्यामा पोखरेलीहरू अत्यन्तै ठूलो संख्यामा राष्ट्रवादी र नेपालको झण्डा लिएर उपस्थित भइरहेको अवस्था छ। साथीहरू, लामो सुरक्षा गरेर शिवसेनाले सुरक्षा दिएको छ। नेपाली सशस्त्र प्रहरी र सुरक्षा शिवसेनाको तर्फबाट सुरक्षा व्यवस्थापन गरिएको छ। सयौं स्वयंसेवक साथीहरू खटाइएका छन्। राजाको यति बेला तपाईँ देख्न सक्नुहुन्छ यति बेला राजा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको, श्री ५ ज्ञानेन्द्र वीर विक्रम शाहदेवको उपस्थिति पोखरेलीको निकटतामा रहेको छ। अत्यन्तै उत्साहित हुनुहुन्छ जनताहरू, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यो अत्यन्तै महत्त्वपूर्ण क्षण पोखराको लागि यो अविस्मरणीय क्षण छ। पोखराले अत्यन्तै उत्साहको साथ राजालाई पोखरामा स्वागत गरेर दिन गनेर राजाको राजसंस्थाको अपरिहार्यता देख्न सकिन्छ। हजारौं मान्छेहरू यति बेला राजाको स्वागतमा छन्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म तपाईँलाई अत्यन्तै निकटबाट मैले आफूलाई लाइभ प्रेषित गरिरहेको छु। तपाईँले देख्नु भएको छ अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम सम्पन्न भएको छ। हामी व्यवस्थापनको हिसाबले पनि अत्यन्तै सुन्दर व्यवस्थापन भएको छ। तपाईँहरूलाई अत्यन्तै उत्साह, अत्यन्तै हर्षोल्लास र मुस्कानका साथ पोखरेलीहरूले राजालाई स्वागत गरेको यो दृश्य यो राजाको आवश्यकता र अपरिहार्यतालाई जनाउँछ। आदरणीय साथीहरू, राष्ट्रिय एकताको प्रतीक सर्वधर्म समभावसहित बौद्ध किराँतसहितको हिन्दू राज्यको निमित्त राज संस्था यो देशको अपरिहार्य संस्था हो साथीहो। यसर्थ यहाँहरू सबैलाई म के अपिल गर्न चाहन्छु भने राजाको जनतासँगको यो सम्बन्ध, सामिप्यता र विश्वासको कारण आज राजाको क्रेज दिन गनेर बढ्दो छ। साथीहरू, तपाईँहरूले लाइभ सेयर गरिदिनु होला। जो जो यहाँ उपस्थित हुन सक्नु भएको छैन उहाँले प्रत्यक्ष रूपमा यत्रो यो अभियानलाई देख्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै रमाइलोसँग क्राउड तपाईँ देख्न सक्नुहुन्छ। हजारौंको संख्यामा सबै समुदायका, सबै धर्मका, सबै जातका, सबै वर्गका मान्छेहरूले राजालाई अत्यन्तै आत्मीयता र शिष्टताका साथ दर्शन भेटमा उपस्थित सरिक भइरहनु भएको छ। यो महत्त्वपूर्ण विषय हो। हामीले भन्ने गरेको, हामीले देख्ने गरेको राज संस्था, हामीले चाहेको राज संस्था र जनताले अपेक्षा गरेको राज संस्था अब निकट भविष्यमा नै हामी वैधानिक रूपमा राज संस्था पुनर्बहाली हुने विश्वास राखेका छौँ। यो राष्ट्रिय एकता हो। राजा सबैका साझा हुन्, कुनै दल या व्यक्ति विशेषका राजा हुन सक्दैनन्। सबै जात धर्म वर्गका राजा यति बेला पोखराको भूमिलाई सिंचित गरिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कसलाई नेपाली भएर नेपालमै बाँच्न मन छ सरकार भनेर बिलौना पोखिरहेका छन् नागरिकले। युवाहरूले आशाको केन्द्रको रूपमा लिनु भएको छ। त्यसर्थ यहाँहरू सबैलाई म अपिल गर्न चाहन्छु, यो भिडियो सेयर गरिदिनुहोस्, यो भिडियो सेयर गरिदिनुहोस्।
यो सबैको हिसाबले देख्न सक्नुहुन्छ।
दिनु न यो।